Hi everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सी सब्जेक्टको चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन भन्ने च्याप्टरबाट सेन्ट्रल ब्याङ्क भन्ने टपिक ल्याएर आएका छौँ। ओके, यो चाहिँ क्लास 10 को लागि मात्रै नभएर चाहिँ हायर लेभलमा पनि यो सेन्ट्रल ब्याङ्क भन्ने टपिक हुन्छ। So let's get started. अब सेन्ट्रल ब्याङ्क अनि नेपालमा चाहिँ के हो त, कुन ब्याङ्कलाई हामी सेन्ट्रल ब्याङ्क भन्छौँ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क, त्यसलाई चाहिँ हामीले के भन्छौँ, सेन्ट्रल ब्याङ्क भन्छौँ होइन। अनि सेन्ट्रल ब्याङ्क यो नेपाल राष्ट्र ब्याङ्क चाहिँ कहिले फर्मुलेट भएको, कहिले इस्टाब्लिस भएको भन्दाखेरि वैशाख 14, 2013 बिएसमा चाहिँ के भएको हो त, यो नेपाल राष्ट्र ब्याङ्क के भयो, फर्म भयो, डेभलप भयो। अनि त्यसपछि यो सेन्ट्रल ब्याङ्कलाई हामी के पनि भन्छौँ, ब्याङ्क अफ ब्याङ्क्स अथवा गार्डियन अफ नेपाल्स मनी पनि भन्छौँ के। सेन्ट्रल ब्याङ्क भनेको त मेन ब्याङ्क हो नि, एउटा कन्ट्रीको एकदमै सबभन्दा ठुलो हायर लेभलमा भएको ब्याङ्क होइन। अनि यो भनेको के भयो त, ब्याङ्क अफ ब्याङ्क्स भयो कि, ब्याङ्कहरूको पनि झनै ठुलो ब्याङ्क के। सो त्यसलाई चाहिँ हामी के भन्छौँ त, सेन्ट्रल ब्याङ्क भन्छौँ। र सेन्ट्रल ब्याङ्क एउटै मात्रै हुन्छ, नेपालमा पनि एउटै मात्रै छ, त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो। ओके, अब सेन्ट्रल ब्याङ्कलाई चाहिँ ब्याङ्क अफ ब्याङ्क्स किन भन्छ भन्दाखेरि चाहिँ सेन्ट्रल ब्याङ्कले डिफ्रेन्ट पोलिसीहरू डेभलप गर्छ होइन, उसले डिफ्रेन्ट रुल्स रेगुलेसन्सहरू बनाउँछ जो चाहिँ अरू ब्याङ्कहरू हुन्छ नि, जो कमर्सियल ब्याङ्क्सहरू, अरू डेभलपमेन्ट ब्याङ्क्सहरू, सो तिनीहरूले चाहिँ के गर्नुपर्छ, मान्नै पर्छ के। सो अब यो के भयो त्यो गार्डियन भयो के, ब्याङ्क्सहरूको पनि के भयो त, गार्डियन भयो र उसले भनेको चाहिँ अरू ब्याङ्कहरूले मान्नै पर्छ, यो सेन्ट्रल ब्याङ्कले भनेको। अब यसको फङ्सन्सहरू हेरौँ होइन, सेन्ट्रल ब्याङ्कको फङ्सन्सहरू। सो सुरुमा चाहिँ के छ त, issuance of notes. Issuance of notes भनेको के हो, जो पैसा हुन्छ नि, करेन्सी, जो चाहिँ पेपर नोट्स पनि हुनसक्छ, मेटल कोइन्स पनि हुनसक्छ, त्यो चाहिँ यो सेन्ट्रल ब्याङ्कले मात्रै के गर्न पाउँछ, इस्यु गर्न पाउँछ, उसले मात्रै छाप्न पाउँछ के, अरूले गर्नै पाउँदैन। त्यो अरूले गरेपछि त इलिगल भइहाल्यो नि त। सो त्यो अथोरिटी चाहिँ सेन्ट्रल ब्याङ्कसँग मात्रै हुन्छ। र नेपालको केसमा चाहिँ 5 रुपियाँ भयो, 10 रुपियाँ, 20 रुपियाँ अनि 50 रुपियाँ, 100 रुपियाँ, 500 र 1000को नोट्सहरू के गर्न सक्छ त, इस्यु गर्न पाउँछ होइन। अनि त्यसको एक्लो हकदार, त्यो इस्यु गर्ने एक्लो हकदारको मात्रै हो त सेन्ट्रल ब्याङ्क, जो चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो। ओके, इस्युएन्स अफ नोट्स भनेको त्यही हो, पैसा छाप्ने होइन, पैसा चाहिँ इस्यु गर्ने। अनि त्यसपछि अर्को के छ, regulates and controls banks and financial institutions. अब अरू ब्याङ्कहरू हुन्छ नि, जस्तो कमर्सियल ब्याङ्कहरू अनि डेभलपमेन्ट ब्याङ्क भयो होइन, अनि फेरि अरू फाइनेन्सियल इन्स्टिट्युसन जस्तो इन्सुरेन्स कम्पनीजहरू हुन्छन्, micro insurance companies, so different जो फाइनेन्सियल इन्स्टिट्युसन्सहरू हुन्छ नि, ब्याङ्क्स अथवा अरू सरी फाइनेन्सियल इन्स्टिट्युसन्सहरू, सो तिनीहरूलाई के गर्छ यसले त, तिनीहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम र तिनीहरूको एक्सन्स र एक्टिभिटिजहरूलाई कन्ट्रोल गरेर तिनीहरूलाई चाहिँ यस्तो यस्तो टाइपको रुल्सहरू मान्नै पर्छ भनेर चाहिँ उसले रुल्स रेगुलेसन्स बनाइदिन्छ र तिनीहरूको एक्सन्स र एक्टिभिटिजलाई चाहिँ कन्ट्रोल गर्ने पावर कोसँग हुन्छ त, सेन्ट्रल ब्याङ्कसँग हुन्छ। यदि सेन्ट्रल ब्याङ्कको खिलाफ कोही गएपछि होइन, उसले चाहिँ सेन्ट्रल ब्याङ्कले त्यो ब्याङ्कलाई नै क्यान्सल गराइदिन सक्छ के। सो सेन्ट्रल ब्याङ्कले जे जे पनि रुल्स रेगुलेसन्सहरू बनाएको हुन्छ, जस्तो टाइपको पोलिसीहरू बनाएको हुन्छ, त्यो चाहिँ के अरे अरू ब्याङ्कहरूले या त फाइनेन्सियल इन्स्टिट्युसनहरूले मान्नै पर्ने हुन्छ के। किनभने सेन्ट्रल ब्याङ्क भनेको को हो त, bank of banks, it is the guardian of Nepal's money, guardian of banks भन्दा पनि हुन्छ। सो त्यही भएर चाहिँ सेन्ट्रल ब्याङ्कले जे जे पनि रुल्स रेगुलेसन्सहरू बनाउँछ उसले चाहिँ मान्नै पर्छ र अरू ब्याङ्कहरूको, अरू फाइनेन्सियल इन्स्टिट्युसनको एक्सन्स र एक्टिभिटिजहरूलाई पनि कन्ट्रोल गर्ने काम गर्छ सेन्ट्रल ब्याङ्कले। अनि नेक्स्ट के छ त, म्यानेजेस इन्ट्रेस्ट रेट। अब इन्ट्रेस्ट रेट चाहिँ जस्तो ब्याङ्कले तपाईँलाई चाहिँ लोन दिँदाखेरि या त तपाईँले ब्याङ्कमा डिपोजिट गर्न राख्नुभयो भनेपछि त्यो सर्टेन इन्ट्रेस्ट रेट लाग्छ नि, ब्याज। सो ब्याज दर पनि कसले म्यानेज गर्ने भयो त, सेन्ट्रल ब्याङ्कले। सेन्ट्रल ब्याङ्कले चाहिँ के भनिदिन्छ, ल 10% इन्ट्रेस्ट रेट लाग्ने छ होइन, 10% इन्ट्रेस्ट रेट के अरे कसैलाई लोन दिएपछि 10% इन्ट्रेस्ट रेट राख्नुपर्छ भन्ने यदि सेन्ट्रल ब्याङ्कले चाहिँ के गर्यो त, एउटा रुल बनायो भनेपछि सबै जो पनि कमर्सियल ब्याङ्क्सहरू छ, डेभलपमेन्ट ब्याङ्क्सहरू, सो तिनीहरूले चाहिँ सेन्ट्रल ब्याङ्कले भनेको मान्नै पर्छ के। तिनीहरूले त्योभन्दा बढी इन्ट्रेस्ट रेट चार्ज गर्न पाउँदैन या त त्योभन्दा कम इन्ट्रेस्ट रेट चार्ज गर्न पाउँदैन। 10% सेन्ट्रल ब्याङ्कले भनेछ भनेपछि सबैले चाहिँ 10% नै मान्नु पर्यो के। सो के भयो त अब के अरे हामीले चाहिँ के सरी त्यो ब्याङ्कले चाहिँ के गर्नुपर्छ, सेन्ट्रल ब्याङ्कले भनेको चाहिँ इन्ट्रेस्ट रेटमै लोन दिने अथवा डिपोजिटमा चाहिँ त्यति नै इन्ट्रेस्ट रेट तिर्ने काम चाहिँ कसले गर्नु पर्यो? सबै ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले। ओके, यसले चाहिँ इन्ट्रेस्ट रेट पनि म्यानेज गर्छ। अब ओके, सो नेक्स्ट चाहिँ के छ त? Controls inflation. अब इन्फ्लेसन भनेको के हो? इन्फ्लेसन भनेको तपाईँको पैसाको पर्चेजिङ पावर के हुनु त? कम हुँदै जानु हो नि। इन्फ्लेसन बढ्नु भनेको के हो? तपाईँको पैसाको पर्चेजिङ पावर घट्नु हो। अब के हुन्छ भन्दाखेरि जस्तो मानिदियो होइन, मार्केटमा चाहिँ के छ त? इन्ट्रेस्ट रेट चाहिँ के छ? कम छ भनेपछि अब अभियसली त्यो त सेन्ट्रल ब्याङ्कले नै इन्ट्रेस्ट रेट लगाउने हो नि त। इन्ट्रेस्ट रेट चाहिँ के छ? कम छ। अब कम इन्ट्रेस्ट रेट भएपछि के हुन्छ त? जसले पैसा बरो गरिरहेको हुन्छ, लोन लिइरहेको हुन्छ होइन ब्याङ्कबाट, तिनीहरूलाई त फाइदा भयो नि। कम इन्ट्रेस्ट रेटमा उनीहरूले चाहिँ लोन लिने भयो, ब्याङ्कसँग टन्नै लोन लिने भयो। अनि त्यसलाई चाहिँ अब त्यसको कारणले के भयो त? अब मार्केटमा चाहिँ पैसा धेरै भयो के, बुझ्नुभयो? जस्तो इन्ट्रेस्ट रेट के छ त? इन्ट्रेस्ट रेट चाहिँ कम गरिदियो रे सेन्ट्रल ब्याङ्कले, मानौ इन्ट्रेस्ट रेट कम गरिदियो। अब इन्ट्रेस्ट रेट कम भएपछि के हुन्छ त? सबैले चाहिँ बरो गर्न खोज्ने भयो नि त, ब्याङ्कबाट पैसा निकाल्न खोज्ने भयो, किनभने चाहिँ ब्याज त कम छ। सो के भयो त? बरो गर्ने भयो, ब्याङ्कबाट बरो धेरै हुने भयो। अब ब्याङ्कबाट चाहिँ पैसा के भयो त? के अरे मार्केटमा आइसक्यो। अनि मार्केटमा चाहिँ अब धेरै पैसा छ के, मार्केटमा धेरै पैसा छ भनेपछि के हुन्छ त? मार्केटमा धेरै पैसा छ भनेपछि सामानहरूको रेट पनि त बढ्ने भयो नि त। हो, अब के भयो? मार्केटमा धेरै पैसा छ अनि त्यही भएर पैसाको भ्याल्यु के हुने भयो त? कम हुने भयो। कसरी कम हुन्छ भन्दाखेरि जो पैसाले हामी चाहिँ पहिला सामान किन्न सक्थ्यौँ होइन, जो थोरै पैसाले पहिला सामान किन्न सक्थ्यौँ, अहिले चाहिँ त्यही सामान किन्नको लागि हामीले धेरै पे गरिराख्नुपर्छ नि त। हो, त्यो के को कारणले हुन्छ त? त्यो चाहिँ मार्केटमा धेरै पैसा छ होइन, मार्केटमा मनीको सप्लाई धेरै छ। अब मनीको सप्लाई धेरै भएपछि के हुने भयो? धेरै सप्लाई भएपछि चाहिँ त्यो के अरे प्राइस पनि के हुने भयो? प्राइस रेट पनि हाई हुने भयो के, सामानहरूको रेट पनि हाई हुन्छ। किनभने त त्यो सेलरहरूलाई त थाहा छ नि, सप्लायरहरूलाई थाहा छ मार्केटमा पैसा धेरै छ अनि फेरि हामीहरूले चाहिँ प्राइस अहिले नै हो बढाउने भनेर उनीहरूले चाहिँ के गरिदिन्छ? सामानहरूको प्राइस चाहिँ बढाइदिन्छ। सरी। अनि त्यसपछि के हुने भयो त? अब चाहिँ तपाईँले चाहिँ के गर्न पर्छ त? धेरै पैसाले थोरै सामान किन्नु पर्ने हो कि तपाईँले त्यो थोरै पैसा के अरे तिरेर जो पहिला सामान किन्नुहुन्थ्यो त्यो चाहिँ अहिले पाउनुहुन्न। सो त्यसलाई हामीले के भन्छौँ त? इन्फ्लेसन हुनु भन्छौँ के। जस्तो पहिला चाहिँ 1 रुपियाँले कति धेरै सामान आउँथ्यो, अहिले त 1 रुपियाँ खै कहाँ छ, हामीले त देख्न पनि पाउँदैनौँ नि। 1 रुपियाँको के आउँछ अहिले? केही पनि आउँदैन नि त। हो, अब त्यसलाई के भन्ने त? त्यसले चाहिँ पैसाको भ्याल्यु घटेको भन्ने के। अब त्यो 1 रुपियाँको भ्याल्यु धेरै छैन, किनभने चाहिँ त्यो 1 रुपियाँले त बढी सामान किन्नै पाउँदैन नि। पहिला जो त्यो 1 रुपियाँले धेरै सामान किन्न पाउँथ्यो, अहिले त पाउँदै पाउँदैन त्यस्तो त। सो त्यसलाई चाहिँ के भन्छ त? इन्फ्लेसन। अब यो चाहिँ के हुन्छ भन्दाखेरि इन्फ्लेसन पनि त कन्ट्रोल गर्नुपर्छ नि त। सो सेन्ट्रल ब्याङ्कले के गरिदिने भयो भन्दाखेरि यदि चाहिँ मार्केटमा इन्फ्लेसन एकदम हाई छ भनेपछि होइन, उसले के गरिदिन्छ त? इन्ट्रेस्ट रेट के गरिदिन्छ? इन्ट्रेस्ट रेट चाहिँ बढाइदिन्छ। इन्ट्रेस्ट रेट चाहिँ बढाइदिन्छ कतिखेर त? यदि मार्केटमा इन्फ्लेसन हाई छ, इन्फ्लेसन भनेको बुझ्नुभयो होइन? सो इन्फ्लेसन हाई छ भनेपछि चाहिँ के गर्छ उसले? इन्ट्रेस्ट रेट बढाइदिन्छ। अब इन्ट्रेस्ट रेट बढाएपछि कसले लोन लिन्छ त? लोन लिनेको सङ्ख्या कम भइदिन्छ। सो त्यसको कारणले के हुन्छ त? मार्केटमा पैसा कम हुन्छ होइन। मार्केटमा चाहिँ कम पैसा भएपछि के हुन्छ त? अब त्यो प्राइस जो हुन्छ नि सामानहरूको प्राइस, त्यो अभियसली के हुन्छ त? अलिक कम भइदिन्छ। अनि त्यसको कारणले चाहिँ इन्फ्लेसन मेन्टेन हुने भयो। ओके, सो इन्ट्रेस्ट रेट कतिखेर बढ्छ त? जतिखेर चाहिँ मार्केटमा इन्फ्लेसन हुन्छ धेरै। अनि अरू इन्ट्रेस्ट रेट चाहिँ कतिखेर घटाउँछ भन्दाखेरि जतिखेर चाहिँ डिफ्लेसन हुन्छ। डिफ्लेसन भनेको के हो त? डिफ्लेसन भनेको चाहिँ मन्दी छाएको छ होइन। अब के अरे इन्ट्रेस्ट रेट धेरै थियो, त्यही भएर कसैले बरो गरिरहेको छैन, अनि त्यसको कारणले चाहिँ बजारमा मन्दी चलिरहेको हुन्छ। सो त्यतिखेर इन्ट्रेस्ट रेट घटाइदिने भयो। अनि इन्ट्रेस्ट रेट घटाएर चाहिँ मार्केटमा मनी सप्लाई धेरै हुन्छ। सो त्यो कुरा चाहिँ के हुने भयो त? यो सेन्ट्रल ब्याङ्कले चाहिँ इन्फ्लेसन कन्ट्रोल गर्नको लागि कहिले इन्ट्रेस्ट रेट बढाउने, कहिले इन्ट्रेस्ट रेट घटाउने, एज पर the need होइन, मार्केटको निड अनुसार चाहिँ के गर्ने भयो? सेन्ट्रल ब्याङ्कले चाहिँ इन्ट्रेस्ट रेटमा घटी बढी गरिदिने भयो। ओके, यो चाहिँ के भयो? Control inflation. यसरी चाहिँ इन्फ्लेसन कन्ट्रोल गर्छ भनेको हो। ओके, नेक्स्ट के छ त? Holds foreign currency. अब फरेन करेन्सी भनेको के हो त? विदेशी मुद्रा होइन। अब नेपाल सेल्फ सफिसियन्ट छैन, त्यो त सबैलाई थाहा छ होइन।
सो अब के हुन्छ, हामीले चाहिँ ट्रेड गर्नुपर्छ अरू कन्ट्रिजहरूसँग, हामीलाई चाहिँ डिफ्रेन्ट सामानहरू चाहिन्छ हैन, गुड्सहरू चाहिन्छ। सो हामीले के गर्छौँ त, अरू कन्ट्रीहरूबाट चाहिँ इम्पोर्ट गर्छौँ सामान। हामीले अभियसली हामीले पनि एक्सपोर्ट गर्छौँ केही सामानहरू, तर अरू कन्ट्रीबाट चाहिँ हामीले इम्पोर्ट गर्ने भयौँ हैन। अब इम्पोर्ट गर्दाखेरि के हुन्छ, हामीलाई त नेपाली करेन्सी कहाँ चल्छ र, नेपाली करेन्सी नेपालमै त हो चल्ने, अरू ठाउँमा कहाँ चल्छ, चल्दैन नि त। हो त्यही भएर चाहिँ के चाहिन्छ, हामीलाई फरेन करेन्सी चाहिन्छ। जस्तो युएसबाट हामीले सामान इम्पोर्ट गरिरहेका छौँ भने चाहिँ त्यहाँ नेपाली करेन्सी पठाएर चल्छ त? हुँदैन नि त। हामीलाई त युएसको डलर चाहियो, अनि फेरि अरू चाहिँ इन्डियन रुपिज त्यो अलगै छ हैन। सो के गर्छ त भन्दाखेरि यो सेन्ट्रल ब्याङ्कले चाहिँ यो फरेन करेन्सीहरूलाई रिजर्भमा राख्छ, होल्ड गरेर राख्छ कि, किनभने चाहिँ फरेन ट्रेड गर्दाखेरि चाहिन्छ नि त। हो त्यही भएर त्यो sole authority foreign currency hold गर्ने चाहिँ कोसँग मात्रै हुन्छ त, सेन्ट्रल ब्याङ्कसँग हुन्छ। र तपाईँलाई यदि फरेन करेन्सी चाहिन्छ भनेपछि तपाईँले चाहिँ सेन्ट्रल ब्याङ्कलाई रेफर गर्नुपर्छ। ओके, सो फरेन करेन्सी चाहिने, सरी होल्ड गर्ने एउटा मात्र इन्स्टिट्युसन सेन्ट्रल ब्याङ्क हो। ओके, अनि त्यसपछि अर्को चाहिँ के छ, लेन्ड्स मनी टु गभर्मेन्ट। अब गभर्मेन्टलाई चाहिँ पनि उसले के गरिदिन्छ त, लोन दिन्छ अरे के। गभर्मेन्टले डिफ्रेन्ट प्रोजेक्ट्सहरू गर्नुपर्छ हो कि नै। अब डिफ्रेन्ट प्रोजेक्ट्सहरू गर्दाखेरि कहिलेकाहीँ चाहिँ उसलाई के हुन्छ त, गभर्मेन्टलाई कमी परिदिन्छ, पैसाको अभाव परिदिन्छ हैन। अनि त्यतिखेर के गभर्मेन्टले चाहिँ कोसँग हेल्प माग्छ त, सेन्ट्रल ब्याङ्कसँग। र सेन्ट्रल ब्याङ्कले चाहिँ गभर्मेन्टलाई पनि लोन दिने काम गर्छ, बुझ्नुभयो? सो यो चाहिँ के भयो त, लेन्ड्स मनी टु गभर्मेन्ट, गभर्मेन्टलाई लोन दिने ताकि गभर्मेन्टको चाहिँ कुनै काम पनि नरोकियोस् भनेर चाहिँ सेन्ट्रल ब्याङ्कले इन्स्योर गर्छ र उसले चाहिँ गभर्मेन्टलाई लोन प्रोभाइड गर्छ इफ गभर्मेन्टले चाहिँ लोन मागेपछि सेन्ट्रल ब्याङ्कसँग। अनि अर्को चाहिँ के छ त, मोनिटर्स the economy. Economy भनेको के हो त, बजारमा कस्तो छ त आर्थिक अवस्था हैन, अनि त्यो सबै कुरालाई चाहिँ मोनिटर गरिराख्छ। मोनिटर भनेको हेरविचार गर्नु र कहीँनिर केही सुधार्नु पर्ने छ भनेपछि उसले नयाँ पोलिसी लिएर आइदिन्छ हैन। अनि गभर्मेन्टलाई पनि उसले के गर्छ त, उसलाई सल्लाह दिने काम गर्छ कि गभर्मेन्टलाई पनि सल्लाह दिन्छ, यस्तो यस्तो टाइपको इकोनोमिक कन्डिसन भइरहेको छ, यसरी चाहिँ हामी आफ्नो आर्थिक स्थिति नेपालको राम्रो गर्न सक्छौँ, सुधार्न सक्छौँ भनेर चाहिँ उसले के गर्ने भयो त, गभर्मेन्टलाई पनि के गर्ने भयो, उसले सजेसनहरू दिने भयो के। सो यो चाहिँ के भयो त, मोनिटर्स the economy. अनि नेक्स्ट के छ, formulates monetary and foreign exchange policies भनेको छ कि। अब मोनिटरी पोलिसी चाहिँ कसले मात्रै फर्मुलेट गर्न पाउँछ त, नेपाल राष्ट्र ब्याङ्क। मोनिटरी पोलिसीले के हुन्छ, मोनिटरी पोलिसीले चाहिँ त्यो के अरे पैसा रिलेटेड कुराहरू हुन्छ नि, जस्तो इन्ट्रेस्ट रेटको कुरा भयो हैन, अनि फेरि मार्केटमा इन्फ्लेसनरी कुरा, डिफ्लेसन, इन्फ्लेसन, डिफ्लेसन यताउता, सो डिफ्रेन्ट कुराहरू चाहिँ के गर्ने भयो त, सेन्ट्रल ब्याङ्कले नै के गर्ने भयो, फर्मुलेट गर्ने भयो, इन्ट्रेस्ट रेट कति दिने हैन। अनि फेरि त्यसपछि अरू चाहिँ डिफ्रेन्ट पोलिसिजहरू हुन्छ कि, सो त्यो पोलिसीहरू पनि कसले गर्छ त, सेन्ट्रल ब्याङ्कले नै फर्मुलेट गर्ने भयो। अनि त्यसपछि अर्को के छ, फरेन एक्सचेन्ज पोलिसी। अब फरेन एक्सचेन्ज पोलिसी चाहिँ केमा युज हुन्छ भन्दाखेरि हामीले चाहिँ इन्टरनेसनल ट्रेड गर्दाखेरि के हुन्छ त, हाम्रो करेन्सीलाई के गर्नुपर्छ त, एक्सचेन्ज गर्नुपर्छ नि त। अनि फेरि त्यसपछि यो फरेन एक्सचेन्ज पोलिसी पनि कसले मात्रै फर्मुलेट गर्छ त, सेन्ट्रल ब्याङ्कले नै फर्मुलेट गर्छ, उसले नै हेरविचार गर्छ। सो सेन्ट्रल ब्याङ्कको काम, मेन काम भनेको मोनिटरी र फरेन एक्सचेन्ज पोलिसिजहरूलाई चाहिँ के गर्नु हो, डेभलप गर्नु हो, जो सेन्ट्रल ब्याङ्कले गरिरहेको छ। अनि नेक्स्ट चाहिँ हाम्रो के छ, लाइसेन्सिङ रेगुलेसन्स एन्ड सुपरभिजन भनेको छ। अब लाइसेन्सिङ रेगुलेसन एन्ड सुपरभिजनमा चाहिँ उसले के गर्छ भन्दाखेरि जस्तो कुनै पनि ब्याङ्क खोल्नु छ भनेपछि हैन, त्यो ब्याङ्क चाहिँ नेपाल राष्ट्र ब्याङ्क एक्टमा चाहिँ निर्धारित भएर खोल्नुपर्छ के। सो जे पनि लाइसेन्स, जस्तो ब्याङ्क खोल्ने लाइसेन्स कसको हातमा हुन्छ त, सेन्ट्रल ब्याङ्कको हातमा हुन्छ। र सेन्ट्रल ब्याङ्कको यदि उसले चाहिँ सबै भनेको मानेको छ हैन, सेन्ट्रल ब्याङ्कले भनेको सबै के अरे नियमहरू सबै पालना गरेको छ भनेपछि सेन्ट्रल ब्याङ्कले चाहिँ त्यो ब्याङ्क खोल्ने लाइसेन्स दिन्छ। र यदि चाहिँ सेन्ट्रल ब्याङ्कको खिलाफ गयो हैन, कुनै ब्याङ्क उसले भनेको टर्म्स एन्ड कन्डिसन्सहरू मानिरहेको छैन, जति भन्दा पनि मानिरहेको छैन भनेपछि चाहिँ सेन्ट्रल ब्याङ्कसँग के पावर हुन्छ त, उसको लाइसेन्स खोसिदिने पनि पावर हुन्छ के। त्यही भएर चाहिँ सबै जो पनि ब्याङ्क्सहरू, फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छ, उनीहरू खोल्नको लागि चाहिँ सेन्ट्रल ब्याङ्कको आवश्यकता पर्छ। र उनीहरूले यदि काम गरेन राम्ररी भनेपछि के अरे देशका जनताहरूलाई केही हानि नोक्सानी भइरहेको छ त्यो ब्याङ्कहरूको कारणले, यदि त्यस्तो कन्डिसन आइरहेको छ भनेपछि चाहिँ सेन्ट्रल ब्याङ्कले के गर्ने भयो त, त्योसँग यस्तो पावर हुन्छ कि उनीहरूको लाइसेन्स खोसिदिन सक्छ के।
अनि अर्को चाहिँ के छ, अनि उसले चाहिँ त्यो ब्याङ्क्स अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई सुपरभाइज गर्ने भयो। तपाईँले यसरी काम गर्नुहोस्, तपाईँले उस्तरी काम गर्नुहोस् भनेर उनीहरूको जो डकुमेन्ट्सहरू हुन्छ, एनुअल रिपोर्ट्सहरू सबै चिज यताउता अडिटिङ गर्ने काम होइन। सो सेन्ट्रल ब्याङ्कले सबैको चाहिँ यसरी हेरविचार गर्छ, किनभने central bank is the guardian of banks, it is the bank of banks, that's why. So central ब्याङ्कले चाहिँ के गर्ने भयो, सबैलाई चाहिँ हेरविचार गर्ने भयो। अनि यसले के एन्स्योर गर्छ भन्दाखेरि चाहिँ हामीहरू जो एज अ पब्लिकहरू जो हामी छौँ नि, हो हामीहरूलाई चाहिँ केही यस्तो मनी रिलेटेड कुरामा चाहिँ इस्यु नआओस् के, कसैले नठगोस् होइन, कुनै ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनले नठगोस् हामीलाई चाहिँ होइन। सो त्यो कुरा चाहिँ इन्स्योर गर्छ र देशको इकोनोमीलाई चाहिँ डेभलप गर्नमा एकदमै ठुलो भूमिका सेन्ट्रल ब्याङ्कको हुन्छ, किनभने सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी इस्यु गर्छ, गभर्मेन्टलाई पनि के गर्छ त उसले चाहिँ डिफ्रेन्ट के अरे आइडियाजहरू दिन्छ होइन। सो सेन्ट्रल ब्याङ्कको काम यिनी नै हुन् र that is central bank. Okay, so यो भिडियोमा चाहिँ यति नै छ। अनि यसमा केही बुझ्नु भएको छैन भनेपछि चाहिँ please let me know. Thank you.